नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनिल कुमार रुङ्गटा। उहाँ नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ। उहाँ एउटा उद्योगी व्यवसायी, एउटा व्यापारिक घरानाबाट नेपाली काङ्ग्रेसमा एज राजनीतिमा होमिनुभएका अनिल कुमार रुङ्गटासँग आज म वीरगञ्ज अर्थात् नेपालको सम्पूर्ण आयात हुने, भारतबाट आयात हुने सामानमध्ये 70% सामान भारतको रक्सोल हुँदै वीरगञ्जबाट नेपालका विभिन्न क्षेत्रमा त्यसरी आउने गर्छ। तर कन्त बिजोग भत्ताभुङ्ग वीरगञ्जका बारेमा र समग्र राष्ट्रिय अवस्थाका बारेमा पनि उहाँ एउटा उद्योग व्यापार यस्तो पृष्ठभूमिबाट पनि भएका हुनाले नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टीको रूपमा छ। एज अ वीरगञ्जभन्दा 5 त्यहाँका निर्वाचन क्षेत्र छन्। 5 निर्वाचन क्षेत्रमा 2वटा निर्वाचन क्षेत्र नेपाली काङ्ग्रेसले जितेको छ, 3वटा निर्वाचन क्षेत्र एमाले जितेको छ। काङ्ग्रेसका 3 जना त्यहाँ सांसद हुनुहुन्छ, त्यस्तै एमालेका 6 जना, सम्भवतः 6 जना जस्तो बुझिएको छ, 6 जना सांसद हुनुहुन्छ। समग्रमा पर्सा जिल्लाबाट 16-17 जना सांसदहरूले प्रतिनिधित्व गर्नुहुन्छ। तर वीरगञ्जको अवस्था कन्त बिजोग छ। नेपालको पुरानो एउटा चिर परिचित असाध्यै राम्रो सहर भनेर चिनिने सहर म आजभन्दा 12 वर्ष पूर्व जुन अवस्थामा देखेको थिएँ त्योभन्दा लथालिङ्ग त्यस्तो अवस्था देखिएको छ। यहाँ अलिकति अन्याय भएको भन्ने त्यहाँका स्थानीयवासीको गुनासो पनि रहेछ। वीरगञ्ज आन्दोलन गर्यो, वीरगञ्जवासीले आन्दोलनलाई साथ दिए, त्यस कारण त्यहाँ बजेट पनि राखिएन। भलै नेपालको भैरवा, नेपालगञ्ज त्यहाँ 6 लेनका बाटोहरू प्रस्तावित छन्, त्यो निर्माण सम्पन्न भइसकेको छ भने विराटनगरका लागि पनि 6 लेनको बाटो प्रस्तावित भएको छ। तर वीरगञ्ज त्यहाँ रक्सोल टु वीरगञ्ज आउनका लागि 1 किलोमिटर आउनका लागि लगभग त्यो पास गर्नलाई त्यहाँका कुनै पनि सवारी साधनले 2 घन्टाभन्दा बढी समय कुर्नुपर्ने हुन्छ। औद्योगिक नगरी वीरगञ्ज यो कथा व्यथासँगै मधेसका कतिपय यस्ता क्षेत्रहरू छन्, सिराहा, सप्तरी, रौतहट, यी सदरमुकाम जस्ता, त्यस जिल्लाको सदरमुकाम जस्ता नदेखिने ढलको लथालिङ्ग अवस्था छ। सरकार काहीँ न काहीँ यस सवालमा बायस छ भन्ने त्यस्तो बुझाइ छ। तर म वीरगञ्जलाई केन्द्र किन राखेर कुरा गर्नेछु भने अनिल कुमार रुङ्गटा वीरगञ्जको हुनुहुन्छ, एउटा उद्योगी व्यवसायी पनि, नेपाली काङ्ग्रेसका सांसद पनि। समग्रमा म उहाँलाई आज स्वागत गर्दै यी विषयमा उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईँ पर्सा जिल्लाको वीरगञ्ज एउटा उद्योगी व्यापारी घरानाबाट पनि हुन्छ। मैले प्रारम्भ कसरी गरेँ भने यो उद्योगी व्यापारीहरू यो राजनीतिमा चाहिँ किन होमिया बताइदिनुहोस् त, किनभने हरेक मानिस काहीँ न काहीँ तपाईँहरूको एक खाले प्रतिष्ठा छ। अहिले त 601 सांसद छन्, त्यो सांसद उप मानिसहरू अलग अलग धारणा छ र जति पनि व्यापारीहरू सांसद भएका छन् अथवा नेता भएका छन् त्यो मुठो बुझाएर भएको भन्ने त्यस्तो दृष्टिकोण छ। I am so sorry, मैले यो विषय म अलिक फ्रेङ्कली विषय कुरा गर्छु, किनभने तपाईँसँग मेरो एका कुनै कुनै रूपमा यो विषय उठाउँ भन्ने मलाई मनमा लागेर मैले यो विषय उठाएँ। तपाईँ काङ्ग्रेसमा किन लाग्या? उद्योग व्यापार व्यवसाय गरेर एउटा सहज जीवन व्यतीत गरिरहनु पर्ने मान्छे त्यहाँ त्यस क्षेत्रमा अब तपाईँ उप हेर्ने मानिसको दृष्टिकोणमा पनि फरक आयो होला। फेरि जिल्लाको त कन्त बिजोग छ, तपाईँले कुनै जिम्मेवारी पुरा गरे भन्ने अर्थ पनि लाग्दैन। ल बताउनुहोस् यही विषय, अनि त्यसपछि अरू विषय उठान गर्नुहोस् कृपया।
ठिकै छ। सबैभन्दा पहिले तपाईँको प्रश्न बडा रोचक छ। सबै व्यापारीहरू आज जो पनि सांसद बनेछन् त्यस्ता कुराहरू भन्ने गरिएको छ, तर त्यसको त्यो कुरा प्रत्येकमा त्यो कुरा सही हो भन्ने कुरा बुझ्नुहुन्न।
तर मान्छेले पत्याउँदैनन्,
मेरो पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि म विद्यार्थी कालदेखि नै नेवी सङ्घको राजनीतिकमा होमिएको हुनाले होइन, र 2046 सालको आन्दोलन पूर्व नै म नेवी सङ्घमा आबद्ध भएकोले र 2046 सालपछि यो एउटा प्रजातन्त्र स्थापित भइसकेपछि उद्योगी व्यवसायीहरू पनि प्रजातन्त्रतिर र तपाईँ विकासको कुरो गर्नुहुन्छ भने 2046 सालपछि विकासले एउटा फड्को मारेको होइन, हामी औद्योगिक क्षेत्रले पनि फड्को मारेको हो। वो खुला खुला ठिक छ, ठिक छ, ठिक छ, होइन, ठिक छ, ठिक होइन, सुन्नुहोस्, होइन, सुन्नुहोस् न, 2000 होइन, जुन विकास भयो तपाईँ हेर्नुहुन्छ भने त तथ्याङ्कले बताउँछ, 48 सालदेखि तपाईँको 53-54 सालसम्म, 55 सालसम्म सबभन्दा बढी तपाईँको आर्थिक वृद्धि दर 2057 सालमा थियो होइन, त्यो झन्डै 7.5 को हाराहारीमा पुगेको थियो होइन।
तर भएका सबै कन्तबिजोग पारेर गिरिजा प्रसाद कोइरालाले सब बेचिदिनु भयो भन्छ, निजी क्षेत्रका नाममा सबै कौडीको मूल्यमा भनिन्छ, उल्टो भन्नुभयो।
जति विकास भएको छ, जति भौतिक विकास भएको छ त्यो ती दशकमा भएको छ। 2048 सालदेखि लिएर 2055 सालको बिचमा त्यो विकास भएको छ होइन। त्यसपछि एउटा राजनीतिक स्थापित भइसकेपछि, प्रजातन्त्र स्थापित भइसकेपछि त्यो एउटा उद्योगिक व्यवसायीले पनि यो राजनीतिक व्यापार गर्न राम्रो माहौल छ होइन, र संसारले पनि प्रजातन्त्रलाई स्वीकार गरेको अवस्थामा यसप्रति अब उद्योगिक व्यवसायी पनि ढल्किनु भनेको त्यो नौलो कुरा, त्यो मतलब कुनै आश्चर्यजनक कुरा चाहिँ थिएन होइन। त्यसप्रति आफ्नो हक अधिकारको लागि होइन, आफ्नो सामाजिक उत्तरदायित्वको लागि होइन, त्यसमा अब राजनीतितिर पनि लाग्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, चेतनशील बन्नुपर्छ भन्ने उद्योग व्यवसायीले बुझेर पनि त्यसप्रति पनि लागेका कैयौँ उदाहरणहरू हामीले देख्न पाउँछौँ।
अब मैले तपाईँलाई वीरगञ्जमा केन्द्रित गरेँ, त्यसपछि राष्ट्रिय राजनीतिमा र समग्र उद्योग व्यवसायका बारेमा पनि कुरा गर्छु। तपाईँको पर्सा जिल्ला, तपाईँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। काङ्ग्रेसलाई 2 सिट त्यहाँ नेपाली जनताले, स्थानीयवासीले 2 सिट दिएका छन्, एमालेलाई 3 सिट। काङ्ग्रेस तीनजना सांसद हुनुहुँदो रहेछ तपाईँहरू, तपाईँसहित अरू निर्वाचित 2 जना र एमालेका 6 जना। समग्रमा 16 या 17, म अलिक कन्फ्युज छु, 17 हुनसक्छ, 17 जना त्यो जिल्लामा सांसद रहेछन्।
17।
तर त्यो जिल्ला खास गरी पर्साको वीरगञ्ज जुन एउटा त्यो क्यापिटलको रूपमा त्यहाँको जिल्लाको सदरमुकामको रूपमा छ, त्यो वीरगञ्जको कन्तबिजोग हालत, त्यहाँको ढल, मैले त्यो रक्सोल टु वीरगञ्जको त्यो आवत जावतमा परेको व्यवधानको विषय उठान गरेँ। त्यस उप किन त्यस्तो भएको हो? किन त्यहाँ बजेट नभएर कि अन्य क्षेत्रमा मैले 6 लेनको कुरा, नेपालगञ्जमा 6 लेनको बाटो भइसकेको छ, भैरवामा त्यो भएको छ, तर त्यहाँ त्यत्रो 70% जो हाम्रो सामान आवत जावत भारतबाट खास गरी 70% नेपालमा सामान आउँछ रक्सोल हुँदै, तर त्यहाँ चाहिँ त्यत्रो घन्टौँ लाग्नुपर्ने, त्यत्रो कन्तबिजोग मान्छे लाइन लागेका छन्, त्यो आउन जानलाई पनि एकदम ठुलो समस्या, प्रहरीले दिने कन्तबिजोग त्यति दुःख त्यत्तिकै दिँदो रहेछ, भारत साइडबाट त्यत्तिकै दिने। तर तपाईँहरू जनप्रतिनिधि पनि हुनुहुन्छ, यस सवालमा तपाईँहरू किन मौन, मुख दर्शक किन?
एकदम यो विडम्बना हो। सबैभन्दा पहिले त यो वीरगञ्जलाई अहिलेदेखि होइन, पछिल्लो दशकौँदेखि एउटा अन्यायपूर्ण व्यवहार चाहिँ गरिएको छ होइन। आज
जुन बेला काङ्ग्रेसको नेतृत्वमा थियो,
त्यो बेलामा त्यति साह्रो थिएन होला होइन, तर त्यसपछिको यो होइन, त्यो होइन।
तपाईँले चाहिँ भन्नुपर्छ किन तपाईँ काङ्ग्रेसको सांसद भएको हुनाले।
कस्तो छ भने वीरगञ्जको तपाईँले अहिले अघि नै भन्नुभयो, 11 वर्ष पहिले तपाईँ वीरगञ्ज जानुभएको थियो, त्यो बेलाको वीरगञ्ज अहिलेको वीरगञ्जमा तपाईँले फरक महसुस गर्नुभयो।
त्यस बेला बरु ढलको काहीँ न काहीँ अलिक जनसङ्ख्या कन्ट्रोल भएर होला, अलिक व्यवस्थित जस्तो थियो, अहिले त त्यो छटाचुल्ल रहेछ।
एकदम राम्रो होइन जनसङ्ख्या। त्यहाँ वीरगञ्जको सबभन्दा ठुलो विडम्बना के छ भने त्यहाँको माइग्रेसन भेरी हाई छ होइन, त्यहाँ बाहिरबाट आएर बसोबास गर्ने बढी त्यहाँ बढ्दो चाप छ होइन, र बढी खालि नेपालका मात्र होइन बिहारका पनि होइन, काम नपाएका मान्छेहरू पनि वीरगञ्जमा बस्ने गरेका छ होइन। त्यसपछि हामीहरू कुनै न कुनै रूपले चासो लिनुपर्ने हुन्छ होइन। अब सबैभन्दा त्यहाँ चाप बढ्यो, त्यहाँ एउटा आधिकारिक जनसङ्ख्यामा पनि अनआधिकारिक जनसङ्ख्या बढ्दो भइरहेको जस्तो अवस्था छ होइन। त्यो अवस्थामा पनि अब राज्यले त्यहाँका अब स्थानीय निकायहरू छैन होइन, अब स्थानीय राज्यले पनि त्यहाँ विभेदकारी त्यो गरेको छ, व्यवहार अप्नाएको अवस्था छ। त्यसको कारण वीरगञ्ज चाहिँ अहिले धेरै पछाडि पर्दै गइरहेको अवस्था हामीले पनि अनुभूति गरेर
त्यो विभेदकारी नीति चाहिँ राज्यले किन अवलम्बन गर्यो?
त्यसको सबभन्दा ठुलो कारण के भन्न सक्छु भने वीरगञ्जतिरबाट, वीरगञ्ज क्षेत्रबाट, बाह्र पर्साबाट त्यस्ता ठुला कुनै मन्त्री पदमा नगएका हुनाले हुनसक्छ होइन, त्यस्ता कुनै राजनीतिक त्यो ठुला मान्छेहरू नहुन सक्ने।
अनि जनताले मत चाहिँ काङ्ग्रेस र एमालेलाई मात्रै खन्याउने, त्यहाँ स्ट्याच्यु पनि काङ्ग्रेसकै नेताहरूको देखाएको थिएँ मैले।
ठिक छ होइन, हामीले होइन होइन हामीले होइन होइन हामीले
अनि जनताप्रति उत्तरदायी हुने, अनि यो सिंहदरबारमा तपाईँहरू लापा खेल्छ, यो मन्त्रीहरूलाई तलाउन नसक्ने भने।
होइन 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 त्यो होइन, त्यो होइन गर्नुपर्छ, त्यही गर्नुपर्छ। अब होइन के छ भने अहिलेसम्म किन मान्छे, किन हामीहरू अब 17 जना सभासद छौँ होइन, 17 जना वीरगञ्जको विकासमा हामीले एक हुनैपर्छ होइन। हाम्रो राजनीतिक एजेन्डा बेग्ला बेग्लै भए पनि होइन, बेग्ला बेग्ला भए पनि वीरगञ्जको सवालमा, वीरगञ्जको समग्र वीरगञ्जको सर्वाङ्गीण विकासको लागि हामी एक हुनैपर्छ, होइन? आज होइन भोलि। किनभने वीरगञ्जको जुन अवस्था छ, तपाईँ अघि नै भन्नुभयो एक घन्टा तपाईँको रक्सोलबाट वीरगञ्ज आउन लाग्छ, होइन? अघि नै भन्नुभयो तपाईँले मेरो झन्डै प्लेन छुटेको हो भन्नुभयो, होइन? त्यो यसको अवस्था यो तपाईँसँग मात्र होइन, सबैसँग भइरहेको छ, होइन? त्यहाँ 70% माल सामानहरू ढुवानी भएको अवस्था छ, होइन? 70% भन्सार नाकाबाट भएर आउँछ, तपाईँको के त वीरगञ्ज नाकाबाट भएर आउँछ कि ड्राइपोर्ट भएर आउँछ, होइन? दुवैको अवस्था लथालिङ्ग छ, होइन? हप्ता दिनसम्म त्यो त्यहाँका माल ढुवानी ट्रकहरू, कन्टेनरहरू त्यहाँ लामबद्ध छन्, होइन?
थन्किएर बस्छन्।
थन्किएर बसेका हुन्छ, होइन? त्यसको लागि के हुन्छ भने त्यहाँ आएर त्यसका
यसमा जिम्मेवार को त? पारी उता छिमेकी देश र हाम्रो अथवा मूलत जिम्मेवारी कसले यो निर्वाह गर्नुपर्ने? किनभने त्यो सुनवाई भएपछि त्यहाँ मानिसको साह्रै बिजोग रहेछ, त्यहाँ असाध्यै अव्यवस्थित र सम्पूर्ण रूपले दुःख पीडाको त्यो कथाहरू सुनाउँछन् क्या त्यहाँका मानिसले।
त्यहाँ के भयो भने 10 वर्षमा हाम्रो व्यापारको आयतन बढ्यो, होइन? साइज बढ्यो, तर त्यहाँका पूर्वाधारहरू बढ्न सकेन, होइन? पूर्वाधारहरू त्यही रहे, होइन? एउटा ड्राइपोर्ट बन्यो, ड्राइपोर्ट आज बन्यो, यो ड्राइपोर्ट 10 वर्ष पहिले, 5 वर्ष पहिलेको लागि कल्पना गरेर बनेको छ। आउने 5 वर्षको लागि कस्तो बनाउने हो भन्ने कुरा आज हामीले सोच्नुपर्छ। भोलिको आजको वीरगञ्ज नाका राखिएन।
त्यो दूरदृष्टि त्यस्तो राखिएको छैन, ड्राइपोर्ट पनि एकदम सङ्कुचित सीमित एरिया।
आइसिपी अहिले आइसिपी तपाईँले एउटा उदाहरण दिन्छु त, आइसिपी त्यहाँ इन्डियातर्फबाट बनिसक्यो, जबकि इन्डियाबाट ढिलो काम सुरु भएको थियो, होइन? त्यहाँ नेपालको आइसिपी अहिले कम्प्लिट हुने अहिले भएको छैन, होइन? अब त्यहाँ आइसिपी त्यहाँ सार्ने भनेर भारत पक्षले निर्णय गरिसक्यो। त्यहाँ गइसकेपछि त्यो झन् कस्तो लथालिङ्ग होला, कस्तो त्यो झन् त्यो भारतको सामानहरू त्यो नयाँ आइसिपीमा अलोमा गएर फेरि त्यहाँबाट मालढुवानी ट्रकहरू वीरगञ्ज आउनुभयो भने त महिनौँ दिन पनि लाग्न सक्छ मालढुवानी ट्रक। त्यसको प्रभाव के पर्छ भने त्यसको प्रभाव तपाईँको महँगी बढ्छ, लागत बढ्छ, होइन? माल कच्चा पदार्थको लागत बढ्छ, होइन? या जुन फिनिस गुड्स छ त्यसको लागत बढ्छ, होइन? यसकारण यी कुराहरूलाई हामीले जिम्मेवारीपूर्वक उठाउनुपर्छ, यसलाई हामीले सम्बोधन गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ। आज नभए वीरगञ्जको क्षेत्र मात्र होइन, वीरगञ्ज क्षेत्रले भनेको त पुरा नेपालको आर्थिक राजधानी कहलाउँछ, होइन? व्यापारिक रूपले र औद्योगिक रूपले वीरगञ्ज नेतृत्व लिएको छ। राज्यले त्यो सुविधा नदिए पनि त्यहाँका औद्योगिक व्यापारीहरूले, त्यहाँका वीरगञ्जवासीले त्यो सक्षम चाहिँ देखाएको छ, होइन?
त्यो मैले अघि एउटा विषय कोट गरेको थिएँ नि, जस्तो नेपालगञ्जमा 6 लेनको बाटो बनिसक्यो, भैरवामा 6 लेनको बाटो बनिसक्यो, अन्यत्र कतिपय जस्तो प्रस्तावित विराटनगर पनि प्रस्तावमा छ भनेर सुन्नमा आयो।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, हो, ठिक हो, ठिक।
तर वीरगञ्ज त्यो लगभग 70% हाम्रो नेपालका लागि आवश्यक पर्ने विभिन्न सामानहरू छिमेकी देश भारतबाट रक्सोल हुँदै नेपालका विभिन्न क्षेत्रमा जान्छ, आयात हुन्छ त्यही नाकाबाट। त्यत्रो आयात हुने क्षेत्रमा त्यो 6 लेन किन नबनेको? वीरगञ्ज बाहेक अन्यत्र फेरि अलिकति सडक अलिक चौडा पनि रहेको, राम्रो पनि रहेको, कता कता कतिपय मानिस मधेसका मानिसले पहाडप्रति अलिकति वितृष्णा जागृत हुने ढङ्गले अलिक बायस भएर बोल्छन् भन्ने दृष्टिकोण राख्ने सवालमा, तर फेरि वीरगञ्जबाट काठमाडौँ आउने ठाउँमा कतिपय सडक त्यो राम्रै पनि देखियो, तर त्यहाँ चाहिँ त्यस्तो कन्त बिजोग, यो के को उपज हो बताइदिनुहोस् त।
यो राज्यको अन्यायपूर्ण व्यवहार हो, होइन? आज सबैभन्दा पहिले त वीरगञ्ज गर्नु पर्थ्यो, किनभने आज तपाईँ हेर्नुहुन्छ भने विकट यो नाकाबन्दी भूकम्प पछि र नाकाबन्दी पछि वीरगञ्ज यो काठमाडौँमा पनि पुरा नेपालभरि, होइन, अत्याधिक तपाईँको उपभोग्य वस्तुहरूको हाहाकार थियो, होइन? त्यसको मूल कारण भनेको त्यो नाका नै हो, होइन? हामीले त्यो एक्सेस गर्न सकेनौँ, होइन? त्यसलाई हामीले त्यो थन्किएर रक्सोलमा राखिरहे, अरू बोर्डरमा राखिरहे, होइन? यहाँ काठमाडौँ बजारमा आउन सकेन। त्यसले दुईवटा कुरा गर्यो, एउटा डिमान्ड बढायो, डिमान्ड बढाएपछि तपाईँको त्यसको मोल पनि बढायो, महँगाई बढायो, होइन? ती कुराहरूले कति प्रभाव पार्दो रहेछ भने यो राज्य संवेदनशील हुन जरुरी छ। महँगाई बढ्यो भनेपछि किन महँगाई बढ्दैछ? जब सप्लाई र डिमान्डको अन्तर हुन्छ त महँगाई बढ्छ, होइन? जति पहुँच सजिलो हुन्छ, सहज हुन्छ, जस्तो के हुन्छ भने प्राइसलाई पनि, किनभने ओपन मार्केट हो यो, होइन? त्यो प्राइसलाई के गर्छ भने कन्ट्रोल गरेर राखेको हुन्छ। त्यस कारणले पनि आजको दिनमा सहज, होइन, एक्सेस चाहिँ सहज हुनुपर्छ। र झन् वीरगञ्ज जस्तो मुख्य नाकामा यो पूर्ण रूपले यो सरकारको विभेदकारी, होइन, नीति हो।
होइन। यसलाई
के कारण त्यो विभेद गरेको हुन सक्ने तपाईँहरूको अनुमान नै?
यस यस
किनभने तपाईँहरूले कुरा त गर्नुभयो होला, तपाईँकै पार्टी हिजोका दिनसम्म 7-8 महिना अगाडि त तपाईँको पार्टीको नेतृत्वमा सरकार थियो होइन। काङ्ग्रेसले लामो समयदेखि 46 सालदेखि निरन्तर एक दुई केही 1-1.5 वर्ष बाहेक 9 महिना एमालेको, अहिले 8 महिना ओलीजीको र त्यसमा बीचमा प्रचण्डजीको र बाबुरामजीको बाहेक निरन्तर 46 सालपछि काङ्ग्रेसको नेतृत्वमा यो देशमा राजपाट चलेको छ। भनेपछि त्यो यसको मात्रै त कारण होइन होला, काहीँ न काहीँ त काङ्ग्रेसको नेतृत्वको पनि समस्या रह्यो देखियो।
होइन, सबैभन्दा ठुलो कुरा के छ भने अहिले हाम्रो जुन योजनाहरू पनि छ होइन, त्यो कार्यान्वयन पनि हुन सकेन। भन्नुको अर्थ के छ भने उसो हुलाकी मार्ग छ होइन, पुरा तराईमा तपाईँको हुलाकी मार्गको कुराहरू छ। त्यो हुलाकी मार्ग अहिले भएर पनि अहिले त्यो त्यतिप्रति राज्य चिन्तित भएको होइन, त्यो लाइफलाइन हो तराईको लागि। हुलाकी मार्ग भनेको लाइफलाइन हो होइन। आज कार्यक्रम आयो भने पनि, योजना आयो पनि भने पनि त्यसलाई कार्यान्वयन हुन दिँदैन होइन, या दिन चाहन्न। त्यो हो कि त्यो कुरालाई पनि हामीले कुनै कुनै रूपले विश्लेषण गर्नुपर्छ। वीरगञ्जको लागि आजको दिनमा हामी वीरगञ्जको विकासको लागि हामी सबैजना होइन एक हुनैपर्छ होइन। कुनै पनि राजनीतिक पार्टी आज वीरगञ्ज दोहन भयो, वीरगञ्ज राज्यबाट पनि दोहन भयो होइन, वीरगञ्ज तपाईँको अब अरू राजनीतिक दलहरूबाट पनि दोहन भयो जस्तो मलाई लाग्छ। किनभने आज वीरगञ्ज त्यहाँ वीरगञ्जमा तपाईँको केन्द्रबिन्दु बनाइयो यो मधेसी आन्दोलनबाट होइन। त्यो बेलामा
त्यो मधेसी आन्दोलन त्यो केन्द्रबिन्दु भएर भयो भन्ने कारणले सरकार अलिकति पूर्वाग्रही भएको हुन सक्छ तपाईँको विचारमा?
होइन, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ होइन, हुनसक्छ छ भनेको होइन मैले
तर यो त अपराध गर्यो नि त सरकारले, किनभने त्यहाँ जनताले म चाहिँ काङ्ग्रेसलाई निर्वाचित 2 जना काङ्ग्रेस तपाईँ मनोनित हुनुहुन्छ, त्यस्तै समानुपातिकबाट तपाईँ हुनुहुन्छ, एमालेका 3 जना, जम्मा 5 निर्वाचन क्षेत्रमध्ये 5वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेस र एमालेलाई दिएको देखियो। तर यो दुईटै पार्टीले त्यहाँ आफ्नो भूमिका हुन्छ नि, त्यहाँ जनताका सुख दुःख उप नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्ने त अर्थ लागेन।
होइन। होइन, कस्तो छ भने तपाईँ अब अहिले कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीहरूमा पनि अर्को एउटा शीर्ष नेताहरूको एउटा त्यो छ होइन। अब त्यहाँ भनेपछि अब त जबसम्म तपाईँको शीर्ष नेताहरू त्यो मन्त्रीहरूले यो गर्नुपर्छ भन्ने कुराहरू गर्दैन होइन, त्यो कार्यक्रममा ल्याउँदैन, योजनाहरू बनाउँदैन भन्ने त्यहाँका अब त्यहाँका जुन जनप्रतिनिधिहरू छन् त्यसले जबसम्म माग आफ्नो क्षेत्रको लागि गरेको हुन्छ होइन, सबैले आफ्नो क्षेत्रको लागि गरेको हुन्छ, गरेको होला। क्षेत्र विकास भनेको राजनीतिक क्षेत्रमा हेर्ने भनेको गाउँतिर हेर्ने भन्ने कुरा छँदैछ, तर एउटा वीरगञ्ज भनेको त एउटा जनप्रतिनिधिसम्म सीमित नराखौँ, वीरगञ्जलाई त एउटा राष्ट्रिय स्तरमा सीमित राखौँ न हामी। वीरगञ्ज भनेको त जनप्रतिनिधिको जवाबदेही मात्र होइन, वीरगञ्ज भनेको राज्यको जवाबदेही हो होइन। त्यो अब रक्सौलको बाटो भनेको जनप्रतिनिधिको काम होइन नि, त्यो राज्यको काम हो होइन। आफ्नो क्षेत्रको विकास गर्ने राज्यको काम होला, जनप्रतिनिधिको काम होला, तर त्यहाँको विकासहरू, त्यहाँको सामरिक विकासहरू, त्यहाँको ट्रेडका विकासहरू, त्यहाँका औद्योगिक विकासहरू गर्ने, सम्बोधन गर्ने त राज्यको काम हो। किनभने त्यो वीरगञ्ज भनेको वीरगञ्जको लागि मात्र होइन कि नेपालको पूर्ण आर्थिक विकासलाई नै त्यसले नेतृत्व गरेको ठाउँ भएको हुनाले त्यो राज्यको प्रत्यक्ष रूपले राज्यको काम हो। त्यो ती भिजनको कुरा हो त्यो होइन। त्यहाँ जति तपाईँको एक्सेस हुन्छ, त्यहाँ जति विकास हुन्छ, त्यहाँ जति औद्योगिक वातावरण हुन्छ, त्यति नेपालको आर्थिक विकासमा राम्रो हुन्छ।
अब त्यस सवाल उप नि अब तपाईँहरू 17 जना हुनुहुन्छ, तपाईँहरू एकमत भएर दबाब सिर्जना गर्ने अथवा अब गर्ने के त ल बताइदिनुहोस् त। ल अब त्यो क्षेत्रको समस्या भयावह देखियो, किनभने कन्त बिजोग त्यहाँका नागरिकको बिजोग
त्यही होइन, अब गर्ने नै त्यही हो, होइन, गर्ने नै त्यही हो, अब गर्ने नै त्यही हो। त्यति मात्र होइन, जनप्रतिनिधिहरू, त्यहाँका सामाजिक सञ्जालका अगुवाहरू होइन, त्यहाँका चिन्तकहरू होइन, त्यहाँका पत्रकारहरू, वरिष्ठ पत्रकारहरू, सबै हामीले एउटा टिम बनाउनुपर्छ, एउटा कार्यदल बनाउनुपर्छ। किन वीरगञ्ज अब यस्तो अवस्था भयो भने 5 वर्षपछि बस्ने लायकको ठाउँ रहँदैन होइन। अहिलेको अवस्था तपाईँले जस्तो भन्नुभयो होइन, त्यहाँको अहिले काम भइरहेको छ, एडिबीको पनि काम भइरहेको छ। एडिबीको काम अहिले तपाईँ पानी पऱ्यो भने आदर्शनगर भनेको केन्द्रबिन्दु हो होइन, त्यो डुबाउन पर्छ। 3 फुट पानी त्यहाँ अलिकति पानी पऱ्यो भने 3 फुट डुबाउनु, 3 फुट पानी त्यहाँ वाटर लोगिङ हुन्छ। त्यो अवस्थामा के हुन्छ भने सबै पसलहरूमा पानी पसेको अवस्था छ।
होइन। त्यस्ता कुराहरूलाई त्यहाँको स्थानीय निकायले पनि हेरिदिनुपर्छ र ती कुराहरूलाई एउटा मास्टर प्लान गरेर होइन भइरहेको अहिले एडिबीको कार्यक्रम भएको सायद त्यो निर्माणाधीन भएकोले पनि त्यो भएको हुन सक्दछ। तर त्यस्ता कुराहरूलाई हामीले यदि एक भएर यी सबै त्यहाँका अगुवाहरू एक भएर यदि गरेनौँ भने खालि वीरगन्जको मात्र होइन, 12 पर्सा सबै यो समग्र यो औद्योगिक क्षेत्रदेखि सम्मिलित गरेर एउटा हामी भिजन 2030 को एउटा त्यस्तो एउटा अवधारणा लिएर आएर 10 वर्ष एउटा मास्टर प्लान बनाएर वीरगन्ज क्षेत्रलाई हामीले अगाडि सार्नै पर्छ।
समग्र मधेसको कुरा गर्दा नि मैले अलिकति टु the point नै भन्छु। सप्तरी, सिराहा, महोत्तरी, रौतहट, पर्सा र बाराको कलैया, यी यति जो जिल्लाका सदरमुकामहरू त्यो सदरमुकाम जस्तो छैन। त्यो विकासको गति एकदम ठप्प छ, कन्त बिजोग छ, मानिसको डे टु डे हरेक समस्याबाट गुज्रिरहेको रहेछ। अब समग्रमा भन्दा तपाईँ वीरगञ्ज अर्थात् पर्साको भएको हुनाले पर्साको मूलत मूल समस्याहरू चाहिँ तपाईँले देखेको बेहोरेको समस्या के र गर्नुपर्छ के बताइदिनुहोस् त।
एउटा त के छ भने सबैभन्दा पहिलो कुरा त त्यहाँ अब एउटा त्यो एउटा पर्सा भनेको त वीरगन्जको नेपालकै यस्तो भौगोलिक दृष्टिकोणले पनि केन्द्रबिन्दु होइन, केन्द्रमा त्यो छ। त्यो आजको दिन त्यहाँका किसानको कुरा गरौँ, आजको दिन त्यहाँ युवाका कुरा गरौँ, आजको दिन त्यहाँका उद्योगका कुरा गरौँ र वीरगन्जलाई हामीले उद्योग र व्यवसायलाई कहीँ न कहीँ हामीले सम्मिलित गरेर नै वीरगन्जको व्याख्या गर्नुपर्दछ होइन। वीरगन्ज भन्दा बित्तिकै एउटा आर्थिक कुराहरू त्यहाँ आइहाल्छ होइन। त्यसकारण त्यहाँ कृषि र आर्थिकको एउटा राम्रो समीकरण त्यो छ होइन। यस अर्थमा के छ भने हामीहरू वीरगन्जका वासीहरू आफ्नो राज्यले नदिए भने पनि वीरगन्जका पर्सा जिल्लाका वासीहरूले आफ्नो ल्याकतमा होइन अहिलेसम्म कृषिमा पनि राम्रो गरिरहेको अवस्था छ होइन, अहिलेसम्म उद्योगमा पनि राम्रो गरिरहेको अवस्था छ, हो कि होइन। यसलाई राज्यले अलिकति यिनीहरूको सम्बोधन गरिदियो भने होइन, सिँचाइको कुरा हुनुहुन्छ भने अहिले त्यस्तो छैन होइन, खरेदी भएको अवस्था पनि हुन्छ होइन। सिँचाइमा पनि त्यो मल पाउँदैन होइन, मलको लागि अब त्यहाँबाट किसान एउटा बोर्डरमा लिएर आएको खण्डमा त्यहाँ प्रहरीले उसलाई यातना दिएको हुन्छ होइन। आफ्नै खेतमा यदि मल भारतबाट लिएर आउँछ भने ऊ यातना पाउँछ। त्यस्ता अवस्थाहरू यो त्यहाँको ग्राउन्ड रियालिटीहरू हो होइन। यस्ता कुरा उद्योगीहरू कुरा गर्नुहुन्छ भने एउटा उद्योग चलाउनको लागि बिहानदेखि साँझसम्म होइन ऊ मसक्कत गरिरहेको अवस्था हुन्छ होइन। यस्तो अवस्थामा उनीहरू आफै एउटा उद्योगी भएर एउटा उद्यमी होइन, उद्यमशीलता चाहिँ वीरगन्जमा छ, वीरगन्जवासीमा छ।
उद्योगी व्यापारी जो उद्यमशील व्यक्ति छ नि, त्यो उद्यमशील व्यक्ति त्यहाँका विभिन्न स्थानीय गुण्डा छन्, राजनीतिक दलका नेताहरू छन्, विभिन्न खाले प्रशासनिक संयन्त्र छन्, तीहरूको अवस्थाबाट पीडित छन् भन्ने ती विभिन्न समूहबाट एकदम बन्दुकधारी छन्, पीडित छन्।
होइन होइन,
कतिपय अब अपहरणमा परेका घटनाहरू पनि सुनिन्छ। त्यस उप सीमा व्यवस्थापन र स्थानीय त्यो शान्ति सुरक्षाका सवालमा स्थानीय प्रशासनले निर्वाह गरेको भूमिका उप तपाईँको दृष्टिकोण सुनौ त।
फेरि एकदम त्यो कुरा गर्नुभयो। यो अहिले विगतमा हाम्रै सांसदका भाइको अपहरण भयो होइन। त्यो अपहरण कहाँबाट भयो होइन? त्यो अपहरण नेपालको 20 किलोमिटरभित्रबाट भयो होइन। र पूर्व जानकारी पायो प्रहरी बिटमा, एउटा सशस्त्रको बिट छ, एउटा प्रहरी बिट छ होइन। त्यो नाकामा पूर्व जानकारी छ, त्यसपछि पनि त्यहाँ समात्न सकिएन होइन।
भनेपछि त हाम्रो त शान्ति सुरक्षाको कन्त बिजोग हविगत त्यो देखिन्छ,
त्यो हाम्रो शान्ति सुरक्षा कस्तो छ होइन? अब यो शान्ति सुरक्षाको हविगत के छ झन् त्यो नाकामा होइन? त्यहाँ अरू पनि कुराहरू हुनसक्छ, तस्करीका कुरा हुनसक्छ होइन, हतियार तस्करीका कुराहरू पनि हुनसक्छ होइन। त्यस्तो संवेदनशील ठाउँमा होइन शान्ति सुरक्षाको अवस्था त्यस्तो छ भने अब तपाईँ र मेरो के अवस्था हुन्छ त्यो होइन? हामी सुरक्षित छौँ छैनौँ होइन? यी कुराहरूलाई पनि कसले हेर्ने? राज्यले हेर्ने होइन। अब त्यहाँ निलम्बन गर्यो दुई चार प्रहरीलाई, त्यसले त्यो समाधान हुँदैन। समाधान गर्नको लागि
जिम्मेवारीबाट मुक्त भइदियो होइन।
जिम्मेवारीको लागि त्यहाँ उनीहरू सङ्कल्पित हुनुपर्छ, केही कुरा गर्नुपर्छ होइन, समर्पण गर्नुपर्छ, राज्य त्यहाँप्रतिको संवेदनशील बन्नुपर्छ, त्यसपछि मात्र हुन्छ, न त हुँदैन।
मैले दुई तीनवटा विषय तपाईँसँग यसैमा जोड्न चाहेको। त्यहाँका जो उद्योग व्यापार छ नि, त्यो उद्योगको अवस्था जस्तो वीरगञ्ज चिनी कारखाना असाध्यै पपुलर नाम, उस समयमा सारा सारा वा एकदम एज अ होल मुलुकलाई त्यो कतिपय सवालमा त्यो चिनी आपूर्ति त्यहाँबाट त्यसरी चाहिँ भर्थेक हुन्थ्यो भनेर भन्थ्यो। वीरगञ्ज चिनी कारखाना बन्द छ। त्यस्तै अरू उद्योग व्यवसायहरू पनि बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्। सरकारको त्यो प्राथमिकतामा पनि पर्दैन र त्यहाँ जो नेतृत्व गर्ने नेतृत्व पङ्क्ति जुन छ, पोलिटिकल नेतृत्व खास गरी र प्रशासनिक संयन्त्र चाहिँ त्यो दोनो गाई बनेको छ भनेर भनिन्छ। स्थानीय लोकल प्रशासन, त्यस्तै सामान आयात निर्यातमा स्थानीय प्रशासन, सुरक्षा संयन्त्र, त्यस्तै स्थानीय प्रशासनले निर्वाह गरेको भूमिका भनेको त्यहाँ एज अ होल वीरगञ्ज नगरी त्यस क्षेत्रको प्रशासक हुनका लागि हारालुस यहाँ राजधानीमै सिंहदरबारमा पहिलो मनाउनु पर्यो, अनि त्यसपछि त्यहाँ गएपछि अनि मुठो मुठो जम्मा पार्ने यो काम नै हुन्छ।
हो, ठिक हो। के
र त्यसमा सहायकको सहयोगको भूमिका उद्योगिक व्यापारीहरूले निर्वाह गरेका छन् र स्थानीय जो राजनीतिक क्षेत्रका मानिसहरू छन् ती पनि सहायक हुन्। त्यस कारणले यो हामी सबभन्दा ठुलो समस्याबाट गुज्रिरहेका छौँ भनेर कतिपय मानिसहरूले त्यो आपत्तिजनक ढङ्गले त्यसरी बताइरहेको थिए। तपाईँ बताइदिनुहोस् यो सवालमा।
एकदम ठिक हो। कस्तो छ भने वीरगञ्जको अहिले जो पनि वीरगञ्ज क्षेत्र होइन, उद्योगको कुरा गर्ने हो भने उद्योग, त्यहाँ उद्योगको लागि पूर्वाधारहरू सबभन्दा आवश्यक, अत्याधिक आवश्यक भनेको ऊर्जा हो होइन। त्यसले वीरगञ्जको कुरा, वीरगञ्ज चिनी कारखानाको कुरा गर्नु, वीरगञ्ज चिनी कारखानाको कुरा पहिले म गर्छु। वीरगञ्ज चिनी कारखानाको के छ भने वीरगञ्ज चिनी कारखाना एउटा कार्यदल पनि बनेको छ। वीरगञ्ज चिनी कारखानाले फेरि पुनः सञ्चालनमा लाउनुपर्छ भन्ने एउटा विचार पनि आएको छ, अवधारणा पनि आएको छ। र त्यो त्यहाँ त्यो ठाउँ आजको दिन एउटा बहुमूल्य ठाउँ भएको छ। त्यो जुन वीरगञ्ज त्यो सेन्टरमा पर्यो अब होइन, त्यो वीरगञ्ज एकदम त्यो हाईमा पर्यो, धेरै धेरै
त्यो वीरगञ्ज चिनी कारखानाको मैले सरस्वती हेरेँ, त्यहाँ त्यो हाइवेमा पर्दो रहेछ र त्यहाँका भएका भवनहरूमा सबै विभिन्न जो पाए त्यही मानिस बसेका छन्, सरकारको कुनै ध्यान गएको
होइन, त्यस्तो छैन, तिनीहरू पूर्व कर्मचारीहरू नै बसेका होलान् होइन, त्यस्तो छैन। तर के छ भने अब होइन, त्यहाँ कर्मचारीहरू नै, पूर्व कर्मचारी भनेको कर्मचारी नै हुन् नि, त्यो अब अहिले भएका तिनीहरू बसेका होलान्, त्यस्तो छैन होइन।
होइन। पूर्व कर्मचारी पनि त कहिले कतिसम्म बस्ने भन्नुहोस् न त्यो,
तिनीहरू सबै कुराहरू अब त्यो कर्मचारी पनि होइन होला, तिनीहरू भनेको अब त्यहाँका मान्छेहरू त्यो मलाई लाग्छ खाली नै होला, त्यो जर्जर अवस्थामा को बस्छ त्यहाँ गएर होइन, त्यो छैन। तर वीरगञ्ज चिनी कारखानाको जुन ठाउँ छ त्यो आजको दिनमा सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भएको छ होइन।
तर मानिस बसिरहेछन् त्यहाँ।
या त त्यो वीरगञ्ज चिनी कारखानाले सञ्चालन ल्याउनु पर्यो, या वीरगञ्ज चिनी कारखानाको सिमरामा भएको स्थानमा त्यहाँ त्यो वीरगञ्ज चिनी कारखानाले सार्नु पर्यो होइन। त्यो ठाउँलाई एउटा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र होइन, त्यो यस्तो राम्रो ठाउँ छ त्यो होइन, बनाएर अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र बनाउने होइन, के त त्यो ठाउँ त्यहाँ वीरगञ्ज चिनी कारखाना सञ्चालन किन गर्नु पर्यो? यदि त्यहाँका मसिनहरू होइन सुचारू छ भने, यदि वीरगञ्ज चिनी कारखाना सञ्चालन गर्न सकिन्छ भने त्यो गर्नु पर्यो पहिलो कुरा। नत्र भने त्यो लेन त्यति महत्त्वपूर्ण भएको छ, त्यहाँ एउटा कुनै एक्जिबिसन सेन्टर होइन तपाईँको एसिया लेभल कुनै गर्न सकिन्छ, त्यो पनि एउटा अवधारणा अबको आवश्यकता छ भन्ने मलाई लाग्दछ।
यस पटकको त्यो बजेट प्लिज,
यो एउटा कुरो भयो। अर्को कुरो तपाईँले उठाउनुभयो त्यहाँका उद्योगका कुराहरू। त्यहाँका उद्योगहरू चल्न अहिले चलिरहेको, अहिले सुचारू रूपले चलेको अवस्था चाहिँ छैन।
त्यो किन चलेको छैन?
किनभने अहिलेको उद्योगहरू सबैभन्दा ठुलो उद्योगको उत्पादनको लागत होइन, त्यसमा हामी व्याख्या गरौँ। आज 9 घन्टा 10 घन्टाको ऊर्जाले होइन तपाईँको भारतको उद्योग, त्यहाँको उद्योगको लागतभन्दा यहाँको उद्योगको लागत डबल छ होइन। अब यो उत्पादनको लागत डबल भएपछि यहाँको उद्योगको प्रोडक्ट बजारमा जानुभन्दा भारतका निर्यात पेठारी हुने सम्भावना बढेको हुन्छ, एक कुरो।
प्रतिस्पर्धा हामी उनीहरूसँग गर्न सक्ने अवस्थामा छैन।
प्रतिस्पर्धा गर्न सक्दैनौँ, छैनौँ, एक कुरो। अर्को कुरो के छ भने वीरगञ्ज लगायत वीरगञ्जका नाका, वीरगञ्ज, विराटनगरका र भेरुवाका केही उद्योगहरू निर्यातमूलक उद्योगहरू पनि थिए। त्यो आज तपाईँ व्यापार घाटाको कुरा गर्नुहुन्छ भने झन्डै मलाई लाग्छ 12:1 र 12 अनुपातमा व्यापार घाटा छ। 50 अर्ब पनि हामीले एक्सपोर्ट गरेका छैनौँ यो वर्ष, यो आर्थिक वर्षमा।
हामीले मूलत तपाईँ एउटा व्यापारिक पृष्ठभूमिको उद्योग व्यापारमा पनि इन्भल्भ भएको हुनाले हामीले निर्यात गर्ने चिज चाहिँ के बताइदिनुहोस् त। हाम्रो देशबाट निर्यात के भन्छ? किनभने हाम्रो कृषि प्रधान देश भन्छौँ, हाम्रो आवश्यकता हामी आयातको त त्यो कृषिजन्य सामान पनि यति आयात गर्छौँ कि परनिर्भरता पुरै बढेर गएको।
हेर्नुहोस्, निर्यात हामी एउटा कुरो, एउटा हामी एउटा त्यसमा के छ भने एउटा हाम्रो माइन्डसेट कस्तो छ भने हामी आयात भनेको कृषि मात्र गर्न सक्छौँ भन्ने माइन्डसेट बनाएका छौँ, त्यो होइन। हामी निर्यात हामी हरेक चिज गर्न सक्छौँ। किनभने अहिलेको इन्टरनेसनल मार्केटमा तपाईँ हेर्नुहुन्छ भने तपाईँको अहिलेको एक्सपोर्ट गर्ने वस्तुको लागि भन्सार शुल्क लाग्दैन।
होइन? तपाईँको लागत कम छ, तपाईँको यदि ऊर्जा सस्तो छ, तपाईँको लेबर सस्तो छ, तपाईँको अन्य खर्चहरू सस्तो छ भने होइन, तपाईँ निर्यात गर्न सक्नुहुन्छ, हरेक चिज निर्यात गर्न सक्नुहुन्छ। फलाम पनि निर्यात भइरहेको अवस्था छ, होइन? तपाईँको धागो पनि निर्यात भइरहेको अवस्था थियो, होइन? अस्तिसम्म तपाईँको थियो, तर त्यो लागत अब लागत बढेर आयो, अब सम्भव छैन।
थियो, अब सम्भव छैन।
तपाईँको अब 9 घन्टा अब तपाईँको जेनेरेटरमा डिजलमा तपाईँको ऊर्जा लिएर तपाईँको निर्यात गर्ने अवस्था चाहिँ अब छैन, होइन? यस कारणले यदि हामीले यो नेपाललाई एउटा प्रमुख निर्यात केन्द्र पनि बनाउन सकिन्छ, किनभने भारत र चाइनाको एउटा दुईटै ठुलो राष्ट्रको एउटा केन्द्रबिन्दु भएर यो एउटा ट्रान्जिट पोइन्ट बनेर, एउटा उत्पादनमूलक राष्ट्र बनेर, होइन, या औद्योगिक एउटा केन्द्र बनेर, होइन, यो लागत यदि कम गर्न सक्यो भने हामी भारतमा पनि पेठारी निर्यात गर्न सक्छौँ र चाइनामा पनि निर्यात गर्न सक्छौँ।
त्यो चाहिँ एउटा ड्रिम भयो होइन, सपना भयो।
ड्रिम होइन, यो रियलिटी हो।
तर अब रियालिटी भए पनि अनि त्यो सरकारले किन त्यसतर्फ गरेको छैन?
यो चाहिँ
तपाईँहरू त काङ्ग्रेसको नेता पनि हो नि त, एउटा उद्योगिक व्यापारी, तर त्यो किन भइरहेको छैन?
होइन, त्यो कुरा त्यसको
किनभने यत्रो लामो समयतिर हामी यही अभ्यास गरिरहेको छौँ।
लागि केही आधारभूत कुराहरू छ। त्यसको लागि सबभन्दा आधारभूत कुरा भनेको ऊर्जा हो, होइन? तपाईँ ऊर्जा 24 घन्टा दिनुहोस्, होइन? यदि औद्योगिक वातावरण दिनुहोस्, होइन, र सहज वातावरण दिनुहोस्, होइन? तपाईँको पारवाहन
अब ऊर्जा चाहिँ अब केपी ओलीजीले 10 वर्षमा हामी चाहिँ सारा दुनियाँ सम्पूर्ण उत्पादन गर्न सक्छौँ भनेर भन्नुभयो।
होइन,
केही समय 2 वर्षभित्रमा हामी सबै गर्छौँ, हावाबाट पनि हामी बिजुली उत्पादन गर्ने त्यो अवस्थामा प्रवेश गर्दैछौँ भनेर भन्नुभयो।
अनि केपी हाम्रो होइन, हाम्रो प्रधानमन्त्रीजीले त यो 2 वर्षमा लोड सेडिङ अन्त्य गर्छु पनि भन्नुभएको छ। त्यो 2 वर्षमा कुन हिसाबले यो हाम्रो बजेट भाषणमा पनि मन्त्रीजीले, अर्थमन्त्रीजीले पनि भन्नुभएको छ 2 वर्षमा लोड सेडिङ मुक्त हुन्छ भनेर। कुन आधारमा हुन्छ, होइन? कुन कुन परियोजनाहरू अहिले निर्माणाधीन छ, त्यसको हामीले यदि क्यालकुलेसन गऱ्यो भने आजको दिनमा हामीले 2 वर्षमा कुन त्यस्तो ठुलो योजनाहरू आउनेवाला छ, होइन? र 2 वर्षपछि हाम्रो डिमान्ड कति हुनेवाला छ, त्यो हुनै सक्दैन। त्यो कमसेकम हामीले यदि इमान्दार भएर, यदि हामीले सङ्कल्पित भएर,
हरेक साल त्यो माग बढ्दै जान्छ होइन।
हरेक मागबाट सङ्कल्पित भएर यदि गर्ने भयो भने हामीलाई कमसेकम 5 वर्ष लाग्छ, होइन? 5 वर्षमा हामी डिमान्ड आफ्नो पूर्ति गर्न सक्छौँ, होइन? त्यो कुराहरू
तर तपाईँले फेरि वातावरण भन्नुभयो नि त, त्यो वातावरण भने के? जस्तो त्यो जस्तो माग पुरा गर्नलाई के वातावरण हामी कहाँ छैन?
वातावरण कहाँ छ? तपाईँको उद्योगीको त्यहाँ अपहरण हुन्छ, वातावरण कहाँ छ, होइन? तपाईँको एउटा सामान, एउटा तपाईँको आयात गर्नुको लागि 10 दिन तपाईँको मालवाहक ट्रक रक्सोलमा उभिएको हुन्छ, वातावरण कहाँ छ, होइन?
अनि तपाईँ एउटा बताइदिनुहोस् त, अनि तपाईँहरूले ल्याएको यो सिस्टम के सिस्टम ल्यायो त? किनभने तपाईँहरूले हरेक खाले अभ्यास गरिसक्नु, तपाईँले भन्नुभयो 46 सालमा यत्रो प्रजातान्त्रिक अभ्यास भन्नुभयो होइन, 47 संविधान आयो, अनि त्यसपछि त्यो फेरि माओवादीले आन्दोलन चलायो, ए काङ्ग्रेस पनि हुन्डरी त्यही हुन्डरीको पछि लाग्यो, अनि फेरि अर्को परिवर्तन आयो, अनि यो हरेक परिवर्तन हुने, मर्कामा पर्ने, अनि वातावरण भन्ने, अनि यो सिस्टम दोषी कि नेता दोषी कि अयोग्य नेपाली जनता अयोग्य कि यस्ता नेताहरूलाई भोट हाल्ने त्यहाँ पुर्याइदिने को दोषी बताइदिनुहोस् त?
होइन होइन, यो ट्रान्जिट होइन, होइन, यो होइन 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 होइन, यो यो यो
किनभने बारम्बार हामी वातावरणको कुरा गर्छौँ, अवस्था छैन, ठिक छैन भने अब सारा राजपाटमा हालीमुहाली गर्ने यिनै काङ्ग्रेस, कम्युनिस्ट, यिनै पार्टीका नेता।
होइन, यो ट्रान्जिट, यो हेर्नुहोस्, यो सबैभन्दा तपाईँले त्यसको जवाब तपाईँले पनि थाहा छ, होइन? जबसम्म एउटा त हामी एउटा ट्रान्जिट पिरियडमा छौँ, होइन? यो 7 दशकदेखि एउटा एक्सपेरिमेन्टको हाम्रो हरेक एक दशकमा एक्सपेरिमेन्ट भइरहेको अवस्था चाहिँ छ, होइन? यसले हामी संविधान बनाएर नयाँ संविधानको कार्यान्वयनको पक्षमा अहिले आएका छौँ, उभिएका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने जबसम्म स्टेबल गभर्मेन्ट आउँदैन, जबसम्म स्थायी सरकार आउँदैन, तबसम्म केही कुराहरू लागू हुने अवस्था चाहिँ हुँदैन,
अब स्थायी सरकार कहाँबाट आउँछ सर बताइदिनुहोस् त? किनभने यो जुन संविधान छ 2072 को जुन संविधान तपाईँहरूले बनाउनु भएको छ, यो संविधानले गरेको कल्पना अनुसार यो अवस्थामा बहुमत हङ पार्लियामेन्ट बाहेक अर्को हुनै सक्दैन।
होइन?
किनभने कुनै पनि एउटा पार्टीको त्यो बहुमत आउने त्यो कल्पना नै नगरे हुने अवस्थातर्फ हुनु थियो, किनभने एक्सपर्टहरू घटनाक्रमले त्यस्तो बताउँछन्।
होइन होइन होइन,
अनि कसरी त्यो
त्यो कुरा तपाईँको हेर्दाखेरि त्यस्तो छ, तर स्थायी सरकार दुई किसिमले, यता ह्याङ पार्लियामेन्ट आउनु भनेको अर्कै कुरा हो, स्थायी सरकार हुनु भनेको अर्कै कुरा हो।
मिलिजुली खाने, मिलिजुली, किनभने निरन्तर लामो समयदेखि त त्यो अभ्यास चलिरहेको।
मिलिजुली खाने होइन, खाने होइन। अब मिलिजुली खाने चाहिँ वातावरण छैन, किन छैन भने अब जनता पनि अब चेतनशील भइसकेका छन्, जनताले पनि सब कुरा बुझिसकेका छन्। तपाईँको टिभी गाउँ गाउँमा देखिरहेका हुन्छन् हैन, सब कुरो सबले बुझेको छ हैन। अब त्यो अब सबैलाई अब आँखामा त्यो छारे गरे जस्तै त्यो गरे अब राजनीति गर्न सकिँदैन हैन। अब तपाईँ विकासको नाममा राजनीति गर्नुपर्छ, अब तपाईँ इमान्दार भएर राजनीति गर्नुपर्छ। अब भएर आगामी दिन भनेको जनताले अब हिसाब किताब माग्छन् हैन। यस कारणले अब यो कुराहरू सबैले बुझेको पनि छ हैन। अबको समय भनेको नयाँ युगमा प्रवेश गर्ने समय हो हैन। अब यो मिलिजुली खाउँ या यो गरौँ त्यो अब वातावरण पनि छैन, अब त्यो अब हुन पनि वाला छैन।
यो पार्टमा बताइदिनुहोस् त, समग्रमा हाम्रो नेपालको नि उद्योग व्यापार व्यवसायमा यो घाटाको व्यापार चलिरहेछ, उद्योगी व्यवसायहरू बडा कन्त बिजोग छन्, मोनी फ्रिजिङको पनि मानिस कुरा गर्न थालेका छन्, मोनी चाहिँ यसै त्यो अब पलायन हुन सक्ने र जनशक्ति पलायन भइरहेछ। यो सबै कन्त बिजोग जो हामी अविगत हामी बेहोरिरहेछौँ, नेपालीहरूको दिनानुदिन पीडा थपिँदैछ। अनि नेतृत्व पङ्क्ति सबभन्दा ठुलो परिवर्तन वा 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 भनेका छन्, हरेक चिज नयाँ आयो, हरेक चिज भनेको छ, अब जनतालाई नतिजा त केही पाइरहेको छैन। अब बताइदिनुहोस्, मूलत समस्या उद्योग व्यापार व्यवसाय र व्यवसायीहरू उद्योगीहरू यो पक्षले समग्रमा मुलुकमा बेहोरेको पीडा र समस्या हो कि? तत्पश्चात म तपाईँको ध्यान राष्ट्रिय राजनीतिमा केन्द्रित गर्छु है। यो विषय उप टु the point बताइदिनुहोस् त, मूल समस्या हो के र सरकारले के गर्नुपर्छ, व्यापारी व्यवसायीले निर्वाह गर्नुपर्ने रोल के?
कुनै अहिलेको हामी चालु वर्षको हामीले यदि अर्थतन्त्र हेऱ्यौँ भने दुईवटा कुरो देखिन्छ। एउटा के देखिन्छ भने हाम्रो आर्थिक विकास दर हैन एकभन्दा तल झरेको छ हैन, ऋणात्मक पनि थियो, केही क्षेत्रहरूमा ऋणात्मक छ हैन।
0.77 होइन हाम्रो आर्थिक विकास।
अब हाम्रो विकास 0.77 कोमा झऱ्यो हैन। मुद्रास्फीति या महँगी भनौँ हैन 10 भन्दा माथि छ, हो कि हैन। अब त्यो दुईटालाई केन्द्र बनाउनु पर्थ्यो सरकारले यो बजेटमा कसरी। जस्तो हिजोको नै एउटा तपाईँ रिपोर्ट आएको छ हैन, त्यो रिपोर्टमा के भनेको छ भने 4.5 को हाराहारीमा यो वर्षको विकास दर रहन्छ। त्यसको पनि आधारहरू फिट्लो छ हैन। सबैभन्दा पहिले हामीले विकास दर कसरी बढाउने हैन, ती कुराहरू जुन सबभन्दा ठुलो रोग छ त्यसलाई पहिले हामीले उपचार गर्नुपर्छ, हो कि हैन। महँगी बढेको छ, महँगी कसरी घटाउने हैन, त्यो विषयमा हामीहरू गम्भीर हुनु जरुरी छ, हो कि हैन। अब आर्थिक वृद्धि दर म कुरा गर्नु, एकछिन म भन्नेछु।
गम्भीर कसरी हुन्छ? सरकार एक ढङ्गले सोध्छ,
आर्थिक वृद्धि दर कस्तो छ भने आर्थिक वृद्धि दरका क्षेत्रहरू त्यसका वाहकहरू जुन सम्भावकहरू वाहकहरू जुन छन्, जस्तो तपाईँको सेवा क्षेत्र हैन, कृषि क्षेत्र, उद्योग क्षेत्र, यी तिनटै क्षेत्रहरू धराशयी भएको अवस्था छ। उद्योग क्षेत्रले त ऋणात्मक अहिले आर्थिक वृद्धिमा योगदान दिएको होला हैन। कृषि क्षेत्रमा मल नपाएर हैन कृषि क्षेत्रले पनि राम्रो गर्न सकेको अवस्था छैन। अहिले हामी 2 दशक पहिले हामी चौथो ठुलो हामी निर्यातकर्ता थियौँ हैन। अहिले आएर हामीहरू 25-30 अर्बको हामीहरू खाद्यान्न इम्पोर्ट गरिरहेको अवस्था चाहिँ छ हैन। त्यस्तै कुरा गर्ने हो भने ती कुराहरूलाई जबसम्म हामी व्यापार घाटा घटाउँदैनौँ, जबसम्म हामी पुँजीगत खर्च गर्दैनौँ, जबसम्म हामी लगानी गर्दैनौँ, तबसम्म नयाँ लगानीको ढोका खोल्दैनौँ, तबसम्म आर्थिक वृद्धि दर बढ्दैन।
नयाँ ढोका खोल्नका लागि वातावरण बन्नु पर्यो, राजनीतिक स्थिर सरकार बन्नु पर्यो, राजनीतिक स्थायित्व हुनु पर्यो, सुरक्षाको अवस्था, ऊर्जाको विषय।
अब हिजो नै रिपोर्ट आयो, हिजो यता हेर्नु पर्यो, त्यति नभए पनि कमसेकम वातावरण चाहिँ बनिदिनु पर्यो। केही आधारभूत कुराहरूको वातावरण चाहिँ राज्यले दिनैपर्छ हैन। जस्तो कि हिजोकै रिपोर्टमा के छ भने नेपालको अर्थव्यवस्था चाहिँ खलबलिन्छ भन्नु, किनभने यहाँको रेमिटेन्सका कुराहरू त्यहाँ अब विदेशमा पाउने रोजगारी पनि नियमित घट्दो छ हैन, घटिरहेको अवस्था छ। त्यो घटिरहेको अवस्थामा एउटा रेमिटेन्सले नेपाललाई धानिरहेको अवस्था थियो, त्यो पनि नभए भने नेपालमा पैसा कहाँबाट आउने, त्यो एउटा चिन्ताको विषय छ हैन। त्यस कारणले हामीले उत्पादन बढाउनै पर्छ, हामीले ती आधारभूत कुराहरूलाई सम्बोधन गर्नै पर्छ हैन, र हामीले निर्यात गर्नै पर्छ। यो कुरा ढुक्क भएर हुन्छ। जबसम्म यी कुराहरू हुँदैन राष्ट्र अर्थतन्त्रमा गति अगाडि बढ्दैन जस्तो मलाई लाग्छ।
तपाईँ अब काङ्ग्रेसको सांसद भएको हुनाले त्यो वातावरण राम्रो हुनका लागि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ पनि भन्नुहोला।
हो, ठिक हो, होइन, ठिक होइन। आज हेर्नुहोस् न, आज तपाईँले भन्नुभयो अहिले यो बजेटले धेरै कुराहरू महत्त्वाकांक्षी कुराहरू गर्यो होइन, धेरै कुराहरू गर्यो। आजको आवश्यकता भनेको सानसानो कुराको सम्बोधन गर्ने हो।
तर ठुलो परियोजना होइन, ठिक छ, तपाईँले सपना देख्नुपर्छ होइन, त्यो राम्रो कुरा हो। आज सपना देखेकै भरमा भोलि कुराहरू, तर आज आवश्यकता के छ? आज कुनै एउटा पेसेन्ट आइसियुमा छ, त्यसको उपचार गर्नु जरुरी छ बाबा होइन। त्यस अर्थमा त्यस दिशातिर हामीहरू होइन जानुपर्छ र त्यो एकदमै एक्विटली हामीले त्यसको उपचार चाहिँ गर्नुपर्छ।
अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि राष्ट्रिय राजनीतिमा गरेर म कार्यक्रम बिट मार्छु है। अब भइ के रहेछ त बताउनुहोस् त, किनभने कम्युनिस्टहरूको नेतृत्वमा सरकार छ, नेपाली काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टीको रूपमा छ। लामो समयदेखि काङ्ग्रेसलाई त्यो अवसर प्राप्त भएको छ, त्यो उसको भाग्य नै गजब छ। तर यो विकास भएको राजनीतिक घटनाक्रममा नेपाली काङ्ग्रेस हरेक घटनामा असफल सिद्ध देखियो। राष्ट्रपतिको निर्वाचनमा फेल गयो, प्रधानमन्त्रीको पनि फेल गयो। अब अहिले कम्युनिस्टहरूको गठबन्धन यसरी अगाडि बढ्यो। केही समय अगाडि काङ्ग्रेसले गरेको प्रयत्न यो सरकार गिराएर कुनै न कुनै अर्को अवस्था सिर्जना गर्ने जो प्रयत्न गरिरहेको थियो त्यसमा पनि काङ्ग्रेस फेल खायो। सुनिन्छ के भने नेपाली काङ्ग्रेस अर्को एउटा प्रयत्नमा लाग्दैछ जहाँ आफू पनि सामेल हुने, सकभर आफ्नो नेतृत्वमा बनाउने, नभए पनि ओली चाहिँ जसरी पनि विस्थापित गर्ने। त यो राजनीतिक डिजाइन बारम्बार यो राजनीतिक षड्यन्त्रमा मात्रै मुलुक जाने भयो, विकास यी सब कुरा तपसिल चाहिँ भन्ने कुरा हुन्, हुने चाहिँ केही होइन है भन्ने दृष्टिकोण राख्छन् मान्छे। राष्ट्रिय राजनीति चाहिँ के भइरहेछ, यो बेट मार्ने प्रश्न मेरो
होइन। त्यो के छ भने अहिलेको राजनीतिक अब यो संविधान निर्माणपछि एउटा राष्ट्रिय सरकार चाहिँ बन्नु पर्थ्यो जस्तो लाग्छ होइन। र यो अङ्गणित रूपमा माओवादी र एमाले होइन अङ्गणित रूपमा सङ्ख्या पुगाएर सरकार बनाएको अवस्था छ। तपाईँ विगतको हेर्नुभयो भने के हेर्नुहुन्छ भने जब जब कमल थापा, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
होइन। काङ्ग्रेसले सहमति तोड्यो त्यस कारणले यो यसमा जानु हाम्रो बाध्यता भन्ने दृष्टिकोण राख्छन् उनीहरू।
म भन्छु पहिले हेर्नु होला त कमल थापाजीले जब जब सम्बोधन गर्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो हाउसमा, संविधान सभामा, उहाँले अपवित्र गठबन्धन भन्नुहुन्थ्यो एमाले र काङ्ग्रेसको। हो। अहिले उहाँको लागि पवित्र गठबन्धन भएको छ होइन।
राजनीति समय समयका खेल भन्छ नि।
समयको लागि सबैका खेले होइन। अब उनको लागि त्यो पवित्र गठबन्धन, कुन पवित्र गठबन्धन? जुन एउटा संविधानलाई स्वीकार गरेको पक्ष, जुन पक्ष छैन त्यो सरकारमा सामेल छ होइन। हिजो नै एउटा उपप्रधानमन्त्रीले हामी भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छौँ भनेर भनेको छ होइन। त्यो कुन पवित्र गठबन्धन हो? यो अहिलेको आवश्यकता यो होइन। अहिले सरकार चलाउनु होइन, जनतालाई आँखामा यता झुटको पर्दा लगाएर सरकार चलाउने होइन। अहिले विकासमा जानुपर्छ। अहिले जनता, अहिले भूकम्प पीडितको कुरा छ, अहिले भूकम्प 5 लाख परिवार छानाविहीन छन् होइन। त्यो त्यहाँ संवेदनशील हुन जरुरी छ होइन। आजको आवश्यकता तपाईँको रसुवागढदेखि लुम्बिनीसम्मको रेलमार्ग बनाउने होइन। आजको आवश्यकता भनेको ती 5 लाख परिवारको छाना बनाइदिनु हो होइन। आजको आवश्यकता भनेको तपाईँको अरू क्षेत्रहरूमा होइन, जो अहिलेको कालाबजारी भइरहेको छ, अहिले जुन महँगाई बढिरहेको छ, त्यसलाई नियन्त्रण गर्ने हो। अहिले यो कुराहरूले कमसेकम सरकारले गर्नुपर्दछ। यी कुरा गरी नगरिकन सरकार टिकाउने नाममा अरू अनेक कुराहरू गरिरहेको अवस्था चाहिँ आइरहेको अवस्था चाहिँ छ। यी कुराहरू ठिक होइन होइन। राजनीतिक गरौँ, राम्रो सकारात्मक आलोचना गरौँ होइन। राजनीतिकमा सरकार बनाउने र हटाउने खेल भइरहन्छ होइन। त्यो अङ्गणित रूपमा जसको अङ्गणित पुग्छ त्यो बनाउँछ, त्यो आफ्नो त्यो अभ्यास हो, त्यो लोकतन्त्रको अभ्यास पनि हो होइन। तर त्यसको लागि अब राष्ट्रलाई नै अब अधोगति लगाएर होइन सरकार टिकाउने काम चाहिँ गर्नु हुँदैन। यो एउटा कहीँ न कहीँ यो राष्ट्रको लागि र भोलिको राजनीतिको लागि राम्रो होइन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद अनिलजी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनिल कुमार रुङ्गटा, नेपाली काङ्ग्रेस सांसद, एउटा उद्योगी र व्यवसायी पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।